हेर्नुहुँदा पनि मेरो अवस्था मलाई थाहा छ होइन, मैले थाहा पाएको कुरा, मैले भोगेको कुरा तपाईँहरूलाई भनेको। अहिले तपाईँहरूले मलाई हेर्दाखेरि हेत्तेरिकन यो मरेको मान्छेलाई त हेर्दाखेरि डर पनि लाग्छ हो, यो मरेको मान्छे हो भनेर भन्दा पनि भन्दाखेरि सुहाउने खालको मलाई त्यस्तो अवस्था पारेको हो क्या त्यसले, पारेर मारेको हो क्या त्यसले। मेरो खै मर्ने अलिकति मेरो मानव
कति आमा कति कति बजेको थियो त्यति बेला यहाँनिर छोराले
9 बजे 9:30 बजे जस्तो होला कि कति बेला बजे थियो,
रात?
9 बजेको जस्तो माइजू, 9 बजेको क्या।
9 बजेको त्यस्तै थियो होला।
अनि हजुर
अब आवाज आएन बाहिर पनि, अब हामीले सुन्न पनि अब यहाँ भित्र ल्याएर अब यो घाँटी न्याजेपछि माइजूले बोलाएको भन्नुहुन्छ, सुनिँदै सुनेन। अनि बाटोमा लाँदा पनि अब हमर थियो अरे, अब कराम भने पनि कसरी कराम
फ्याट्टै हानिहाल्ने कि?
तानमा हानिहाल्थ्यो, मारिहाल्थ्यो नि, त्यसलाई
हजुर भनेर अनि सुरसुर जानुभएछ क्या।
ए
प्रमाणितै हुँदैन थियो,
अनि डराएको
जस्तो ओके आमा
ठोकिँदैन थियो।
कराउनु पर्दैन भनेको थियो क्या।
ओहो जस्तो
अनि अब गुहार भनेको भए त सबै गाउँलेहरूले सुन्थ्यो नि त भनेर अनि माइजूलाई भन्दाखेरि नबोल भनेको थियो अरे, डरैले दिसुरमा जानुभएछ क्या माइजू त्यतिखेर।
हो जस्तो बिसुरमै लग्यो नि तपाईँलाई त यहाँदेखि त अचेत अवस्थामै पुऱ्याएको रहेछ नि त।
तान्दै लगेको भन्दैछु त, तान्दै मरेको। हजुर, तान्दै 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 लगेको त उहाँ।
सुन्नु न आमा, अब तपाईँ हस्पिटल जानु जो यो घटना यहाँ घट्यो नि, अनि त्यस नानी त्यहाँ यता आउनु, नानी तपाईँ यता आउनु नानी है, नानी नदेखोस् न। अनि त्यसपछि के अरे हस्पिटलबाट कति बजी चाहिँ तपाईँहरू फर्केर आइपुग्नु भएको थियो?
त्यो 9, 10, 11 बजेको थियो कि
होइन माइजू, 12
अब तपाईँ त बिरामी हुनुभयो, अनि अब सबैले थाहा पायो, गाउँलेले पनि थाहा पायो होइन, पुलिस पनि आएछ।
बिमारी थिएँ। हजुर,
अनि त्यसपछि तपाईँको चाहिँ अब उपचार गर्नुपर्छ भनेर
उता गइवरी अनि आएपछि तँलाई म जे जति तँ माग्छस् दिन्छु, तँलाई नै धेरै दिन्छु, भाइलाई भन्दा म तँलाई नै धेरै दिन्छु, तैँले त्यतिको लागि त्यो गरेको रहेछस्, त्यो गर्नै पर्दैन थियो नि त, घरमा आएर बसिसकेपछि मेरै छोरा हो, म दिइहाल्थेँ नि, मिलाएर तिमीहरूलाई दिन्थेँ, तैँले यति गर्नु पर्दैन थियो भनेर मैले भन्दै यसलाई ल्याएँ कि यहाँ ल्याउने मैले कोसिस
ल्याउनु भयो।
अकारण ल्याउनु
गरेँ।
जस जे भनी तपाईँले ल्याउनु भयो, अनि तपाईँको उपचार गर्नको लागि तपाईँ हस्पिटल जानुभयो, फर्केर आउँदा कान्छा छोरालाई मारिसकेको
हजुर हजुर। अनि कहाँ फर्केर आउँदाखेरि कान्छा छोरालाई लास बनाएको रहेछ, मारेको रहेछ, आँगन मैदानमा लडेको रहेछ, त्यो केराको खम्बा जस्तो क्या, डुङ्ग्री लगाएर लडिरहेको थियो आउँदाखेरि।
आँगनमै। ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा यो घटना कसरी घट्न पुगेछ भन्ने विषयमा हामीले यहाँ बुझ्दै जाँदाखेरि छोरा, जेठा छोरा कतिसम्मको दानव थिएछ, हुन त उहाँकै छोरा हो र अंश पनि दुई दुईचोटि उहाँलाई चाहिँ जग्गा दिइसक्यो,
हजुर।
तिनचोटि।
तिनचोटिसम्म अंश दिइसक्यो, त्यो जग्गाहरू पनि बेचेर खाइसक्यो। पछि यो कान्छा छोराको भागमा राखेको थोरै यो घर र जग्गा रहेछ, यसमा पनि आँखा लागेको रहेछ। र अर्को कुरो श्रीमान श्रीमतीको उहाँहरूको आपसीको एउटा झगडा पनि थिएछ। त्यो कारणले गर्दाखेरि अन्तमा बिचरा हाम्रो यहाँ निर्दोष आमालाई यतिसम्म कि सायद मारिसकेको मान्छे धन्न बाँच्नुभयो, उहाँको बलियो दिल, र उहाँ अस्पताल पुगेर आउँदा यता कान्छा छोराले कान्छा भाइलाई आफ्नै दाइले विभत्स रूपमा हत्या गरेको घटना छ। एकदमै दुःखद खबर आज तपाईँहरूमाझ यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 2बाट तपाईँहरूमाझ उपस्थित भएका छौँ।
र अहिलेलाई यतिमै समाप्त गर्छु। तपाईँहरू मेरो च्यानलमा बनिरहनु होला, आज्ञा दिनुहोस्।
खास घटना कसरी भएको थियो यो भिडियोलाई राम्रो।